बनाऊ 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 बनाऊ।
जय शिवकाली, हर हर महादेव, ओम नमः शिवाय, जय शिवालय, ओम पशुपतालय नमः, ओम पशुपताय नमः, हर हर महादेव। पनौती कालदेवी डाँडा। अब राज्य एकदम सञ्चालन हुन थालिसकेको छ है, यथास्थिति हुन थालिसकेको छ, नर्मल हुन थालिसकेको छ होइन, सामान्य हुँदै गइरहेको छ होइन, सामान्य। अनि अब हामी शान्ति र समृद्धिको मार्ग हो अबको बाटो भनेको होइन। जति विद्रोह गर्नुपर्ने विद्रोह गऱ्यौँ होइन, भ्रष्टाचारको विरुद्ध पनि लड्यौँ, हाम्रा धेरै भाइहरू शहीद पनि भए है। अब त्यही हो, अब यो आन्दोलन चाहिँ आन्दोलन मात्रै होइन है, भ्रष्टाचार विरुद्धको मात्रै आन्दोलन होइन, यो चाहिँ मेरो दृष्टिबाट चाहिँ होइन। अब यो इन्डोनेसियामा भएको थियो हामीभन्दा अगाडि होइन, अहिले फ्रान्सतिर भइरह, कता कता युरोप कता इटालीतिर कता कता पनि देखिन थालिसकेको छ, जेन्जीहरू सक्रिय हुन थालिसकेको छन् होइन। अब यो खुसी लागेको छ चेतनाको वृद्धि युवामा अनि सानो भाइ बहिनीहरूमा होइन, पोलिटिकल साइन्समा इन्ट्रेस्ट होइन, पोलिटिकल साइन्स समाज सोसियलिजममा इन्ट्रेस्ट देखाएको एकदम खुसी लागिरहेछ। अनि अत्याचार विरुद्ध पनि लड्नुभयो है, एकदम यसमा चाहिँ एकदम एकदम सम्मान, उच्च सम्मान छ है, त्यो कुरामा चाहिँ उच्च सम्मान छ। अनि हामीले नि पूर्ण सहयोग गरियो होइन, यो जेन्जी रिभोल्युसनको लागि पुरै साथ सहयोग दिइयो होइन, हरेक कुराबाट, फिजिकल्लीदेखि अप्रत्यक्ष पनि होइन, सबै कुराबाट साथ दियो। हाम्रै आन्दोलन हो यो, सबै नेपालीको आन्दोलन हो, युवाको आन्दोलन हो होइन। अनि त्यही यो चाहिँ अब इन्डोनेसियामा भएर सिक्यो, यो आन्दोलन आन्दोलन मात्रै होइन, भ्रष्टाचारको विरुद्ध मात्रै लडाइँ होइन यो है, एउटा चेतना हो, यो एउटा राम्रो चेतना हो संसारभरि नै, यो पृथ्वीमै सबैलाई म्यासेज हो, यो एउटा राम्रो चेतना सन्देश हो, जनचेतना हो यो। यो समय भनेको अब विश्वव्यापी हो नि, विश्वव्यापी रूपमै गइरहेछ नि त यो आन्दोलन, अब हुन खोजिरहेछ, झुल्को देखियो होइन, इन्डोनेसियामा, नेपालमा, उता युरोपतिर। अनि यो चाहिँ ग्लोबलाइजेसनको झल्को पनि हो क्या, यो चाहिँ हामी सबै एक हुनलाई, हामी पृथ्वी एक हो नि त होइन, हामी जति समय हो हामी जन्मेकै चेतना भर्नलाई जन्मेको हो कि, अरू के गर्नलाई, चेतनै भर्नको लागि जन्मेको हो, हाम्रो जन्म नै त्यही हो, चेतनाको वृद्धि नै गर्नको, मोक्ष नै लिन हो होइन। अनि हामी त्यही चेतनामै, सबै मानवहरू चेतनामै, चेतनाकै वृद्धिको क्रममै छौँ हामी, सङ्घर्षमै छौँ है, अनि वर्ग सङ्घर्षमा छौँ हामी। पहिलेदेखि नै हडपेको, पहिलेदेखि नै क्याप्चरमा राखेको कुराहरूलाई नै हामीले हक अधिकार जनतामा तानिरहेको हो यो कुरा होइन। अनि ग्लोबलाइज हुँदै गइरहेको हो। अनि यो विश्वव्यापी छाइरहेको यो जेन्जी आन्दोलन भनेको अब यो नयाँ पुस्ताले नै हो कि पुरानो पुस्ताले होइन। अब जति चेन्ज भयो, अब यो पुस्तामा यति चेतना वृद्धि भयो कि अबको समय भने चाहिँ देश होइन कि राष्ट्र होइन कि संसारै एक राष्ट्र हो, पृथ्वी नै एक हो होइन। हामी सबै बोर्डरलेस, यो सीमारहित होइन संसार बनाउनुपर्छ। अनि हामी स्वतन्त्र छैनौँ क्या, कोही पनि स्वतन्त्र छैन, एउटा देशबाट एउटा देश जान पाउँदैन, देश भनेर अड्काइरहेछ। हामी पृथ्वीको त साझा जनताको थलो हो नि त होइन। अनि त्यही बोर्डर हामीले, त्यही सिमाना तोडिरहेछौँ हामीले होइन, अहिले गरिरहेको यो पनि एउटा सिमाना तोड्नुको एउटा सन्देश हो होइन। त्यही हो, अबको समय भनेको हामी संसारलाई एक बनाउने हो होइन, हामी मानव एक हुने हो, जोडिने हो होइन। खासै गरी त्यो हो, अन्याय अत्याचार भ्रष्टाचारको विकृति सँगसँगै यो चाहिँ एउटा ठुलो सन्देश संसारभरि नै, सबै युवामा एक हौँ हामी, सबै मानव एक भएर संसारलाई एक बनाउनतिर अघि बढौँ भन्ने एउटा सन्देश पनि हो जेन्जी आन्दोलन भनेको चाहिँ होइन। अहिलेको लागि, अहिलेको संसारलाई सन्देश हो, यो म्यासेज हो है। त्यही भएर हामी सबै एक हौँ होइन, हातमा हात मिलाएर सबैजना एक भएर कुनै राष्ट्र, कुनै जात, कुनै धर्म, कुनै क्षेत्र, कुनै जात, कुनै वर्ग, कुनै वर्गकै नफानिकन सब हामी मानव वर्ग हौँ, सब एक वर्ग हो होइन। हामी त्यो भएर अगाडि बढौँ हामी चाहिँ अबको समय हुने चाहिँ होइन। त्यही हो, let's make world one होइन। त्यही हो, वर्ल्ड पिस होइन। Fuck the government, fuck the system है। अब हामी नयाँ सिस्टम बनाउनुपर्छ, संसार एक हुने सिस्टम बनाउनुपर्छ अब हामीले। त्यही हो। जय ह्युम्यानिटी, जय मानवता, जय धरती, हर हर महादेव।
बनाओ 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 right now. Yeah.